सयौं वर्षअघि डाक्टर र औषधि नहुँदा मानसिक तथा नशा सम्बन्धी समस्याको उपचारमा प्रयोग गरिएको ध्वनि चिकित्सा पद्धति पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा समेत लोकप्रिय छ। वर्षेनी सयौं स्वदेशी विदेशीको उपचार गर्ने शान्तरत्न शाक्यले आफ्नो पुस्तैनी पेसालाई युरोप अमेरिकासम्म पुर्याएका छन्।
काठमाडौँको बौद्ध स्थित शान्तरत्न शाक्यको सिङ्गिङ बाउल सेन्टरमा पुग्दा उनी जापानी नागरिक हचिकोलाई उपचार गरिरहेका थिए।
भाइब्रेसनले के गर्छ भने तपाईँको हरेक नसा, हरेक भेन्स, हरेक नर्भ्स सबैलाई चाहिँ भाइब्रेसनले खोल्ने हो। त्यो साउन्डले चाहिँ तपाईँको मेन्टललाई रिल्याक्स गर्छ। हामी त्यसलाई मेन्टल पिस साउन्ड भन्छ। त्यसले चाहिँ मेन्टललाई चाहिँ एकदम रिल्याक्स गर्छ। तर भाइब्रेसनले तपाईँको होल बडीलाई इफेक्ट गर्छ। होल बडी भनेको तपाईँको होल नर्भ्स, होल भेन्स, नसा नसा सबै ठाउँमा भाइब्रेसन गएर तपाईँको एकदम रिल्याक्स फिलिङ, एकदम तपाईँको एकदम लाइट फिलिङ हुन्छ। त्यसले गर्दाखेरि तपाईँको मेन्टल र तपाईँको हार्टलाई इक्वलिटी, त्यसलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ।
काँशका बाटा बनाउनु उनको पुस्तौंदेखि चल्दै आएको पेसा हो। यसलाई चिकित्सा पद्धतिमा ढाल्ने काम पनि उनकै पुर्खाले गरे। पैतृक पेसालाई निरन्तरता दिँदै शाक्यले ध्वनि तथा कम्पन विधिबाट उपचार गर्न थालेकै 30 वर्ष भइसक्यो। सुन, चाँदी, टीन, तामा, फलाम जस्ता र पारो गरी 7वटा धातु निश्चित मात्रामा मिलाएर हातैले तयार गरिएका बाटा यसमा प्रयोग गरिन्छन्, जसलाई सिङ्गिङ बाउलको नाम दिइएको छ।
यो एउटा मात्रै बल छ र त्यो बल तपाईँलाई कपाल दुख्यो, तपाईँको चाहिँ राति सुत्न सकेन अथवा तपाईँलाई इन्सोमेनिया प्रब्लम भयो, त्यो भयो भने यो सानो बलले धेरै राम्रो काम गर्छ। यो सानो बल भनेको यो तपाईँ सुत्नुहोस् होइन, सुतेर चाहिँ यो यहाँ राख्ने, यहाँ राखेर तपाईँले यसो गरेर बजाउनु भयो भने यसले साउन्ड निकालिन्छ। यो साउन्डले चाहिँ तपाईँको माइन्डलाई इफेक्ट गर्छ। त्यसले चाहिँ तपाईँको एकदम रिल्याक्सको, तपाईँको एकदम आनन्दको फिल हुन्छ। यसो गरेपछि सबै
मानिसको शरीरमा समेत सङ्गीतको सात सुर हुने र त्यसैलाई तरङ्गित गरेर रोग निको बनाउन सकिने उनको भनाइ छ।
सिङ्गिङ बाउलको लागि पछि चाहिँ थेरापीमा युज गर्नुको लागि आइरहेको हो। त्यसैले उनीहरूले सिङ्गिङ बाउल साउन्ड थेरापी भन्छ।
ここはドキドキしてるけど、体はすごい力が抜けて、自 分の手足 じゃないみたい に、もう力が抜け て自分の手の感 覚がないぐらいリラックスしました。
जापानमा सिङ्गिङ बल बिक्री गर्ने क्रममा सिङ्गिङ बल थेरापीको बारेमा थाहा पाएको त हो, तर मैले पहिलो पटक यो थेरापी गराएँ। एकदम आनन्द महसुस गरेँ।
विदेशी माझ लोकप्रिय सिङ्गिङ बाउल थेरापी नेपालीहरूले समेत रुचाउन थालेका छन्। शरीरमा रहेका 70% तरल पदार्थलाई ध्वनि तरङ्गबाटै उपचार गर्ने प्राचीन पद्धति जोगाउन र विस्तार गर्न आगामी पुस्तामा पनि हस्तान्तरण आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।